यसको गठन गर्नुभयो। त्यति बेलादेखि यसका पाइलाहरू, यसका कदमहरू, यसले चालेका सामाजिक उत्तरदायित्वका सवालहरू, विकृति विसङ्गतिलाई अन्त्य गर्ने सवालका कदमहरू अत्यन्तै अत्यन्तै सराहनीय, अत्यन्तै गौरवले भरिएका इतिहास निर्माण गर्ने सवालमा अगाडि बढिरहेको सङ्गठन हो, संस्था हो। आज यही सन्दर्भमा हामी यो महत्त्वपूर्ण घडीमा उभिएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन् र हामी ती चुनौतीहरूलाई चिर्दै यो संस्था अगाडि बढेको छ। चाहे सङ्कटकालको विषम परिस्थितिमा पनि हाम्रा व्यवसायीहरूको सुरक्षाको निम्ति जुनसुकै कसुर पनि बाँकी राखेको छैन यो संस्थाले। हाम्रा संस्थापक अग्रजहरूले दिएको योगदानलाई हामी त्यसलाई मजबुतीकरण गर्दै, त्यसलाई ताजकी इतिहासको रूपमा अगाडि बढाउँदै हामी पनि यो अवस्थामा उभिएका छौँ। आज पनि हामी यो संस्थाको गौरवले भरिएको यो संस्था तुलनात्मक रूपमा हाम्रो संस्था हामी यहाँ दाबीका साथ भन्छौँ, त्यो अनुशासित छ। कसैको लहट हुलबाजमा यो संस्था चल्दैन। आफ्ना मूल्य मान्यता होइन, जन्मकालदेखिका मूल्य मान्यताहरूलाई कदापि पनि यो बिर्सिन सक्दैन यो संस्थाले। त्यही आधारमा हामी विद्यार्थीहरूलाई सम्मान अनि हाम्रा जीवन र मरणको दोसाँधमा उभिरहेका, लडाइँ लडिरहेका, अस्पतालको शैयामा लडाइँ लडिरहेका मनबहादुर लिम्बूलाई आर्थिक सङ्कलनबाट सहयोग प्राप्त रकम हस्तान्तरण कार्यक्रममा उभिएका छौँ। यो आफैमा गौरव महत्त्वको कार्यक्रम छ। यसअघि पनि हाम्रा व्यवसायीहरू जोसुकै व्यवसाय हुन्, हामीले सकेको सहयोग गर्दै आएका छौँ, आज पनि सहयोग गर्दैछौँ। नितान्त पनि यी हाम्रा सहयोगी हातहरूलाई म एकचोटि यो मञ्चबाट काठमाडौँ होटल्स व्यवसायी सङ्घको तर्फबाट हार्दिक रूपमा स्वागत गर्दछु, हार्दिक रूपमा सम्मान गर्दछु, हार्दिक रूपमा सलाम गर्दछु। आगामी दिनमा पनि हाम्रा व्यवसायीहरूका मार्गहरू हामी यसरी बुझ्दै जानेछौँ र यो हाम्रो एउटा उज्यालोको दन्दबी दियोलाई हामी निम्न दिने छैनौँ, यसलाई हामी अगाडि बढाएर जानेछौँ। हाम्रा अग्रजहरूले जुन यो संस्थालाई यहाँसम्म निर्माण गर्नुभयो र यसको दायित्वलाई हामी राम्ररी बुझेर सामाजिक उत्तरदायीको क्षेत्रमा, सामाजिक हितको पक्षमा, तपाईँको व्यावसायिक हितको पक्षमा हामी अनवरत रूपमा हाम्रा अभियानहरू, हाम्रा प्रयासहरूलाई यही समाजको अगाडि हामी स्थापित गरेरै छोड्छौँ। यो हाम्रो प्रतिबद्धता हो, काठमाडौँ होटल व्यवसाय सङ्घको प्रतिबद्धता हो। यो हाम्रो मूल मर्म पनि हो, यो हाम्रो मूल्य मान्यता पनि हो। यो मर्मबाट, यो मान्यताबाट, यो एउटा दृष्टिकोणबाट हामी कहिल्यै पनि विचलित हुने छैनौँ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्दछु। आज हामी यो अवस्थामा उभिएका छौँ। म स्वागत गर्नको निम्ति यहाँ उभिएको छु। यो स्वागत गर्दै गर्दा मलाई के भन्न मन लाग्छ भने आज हामी यो राष्ट्रिय बसपार क्षेत्रमा हामी उपस्थित छौँ। हाम्रो व्यवसाय यो राष्ट्रिय बसपारको क्षेत्रलाई आधार बिन्दु भएर सञ्चालन गरेका छौँ। हुनसक्छ हामीहरू बिचमा केही सङ्कटहरू, केही अप्ठ्याराहरू, केही अब्स्ट्राकलहरू होलान्। यी सबै अब्स्ट्राकलहरू, अप्ठ्याराहरूलाई हामी चिर्दै एकतात्मक ढङ्गले एकताको सूत्रमा बाँधिएर यहाँका हाम्रा सङ्घ संस्थाहरूसँग एकाकार भएर अगाडि बढ्नुपर्दछ र व्यवसायहरूलाई न्याय सञ्चालन गर्ने सवालमा यहाँको विकृति विसङ्गति र तमाम किसिमका अपराधहरूको विरुद्धमा हामी साझा ढङ्गले अभियान सञ्चालन गर्नुपर्दछ र जुनसुकै काठमाडौँ होटल व्यवसायी सङ्घ यहाँको विकृति न्यूनीकरण गर्ने सन्दर्भमा होस् अथवा यहाँका तमाम किसिमका समस्याहरूलाई समाधान गर्ने सवालमा होस्, कुनै पनि मूल्यमा यो सबै सङ्घ सङ्गठन संस्थाहरूसँग एकाकार भएर अगाडि बढ्नेछ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दछु। म अहिले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको क्लास निरन्तर जारी रहनुपर्दछ। मोती टिप्नको लागि समुद्रको पिठमा जानुपर्दछ, पुग्नुपर्दछ। पक्कै पनि हाम्रा छोराछोरीहरू पनि भन्नुपर्छ, उहाँहरूले मिहिनेत गर्नुभयो, मोती टिप्नको लागि समुद्रको कोही छालमा पुग्नुभयो होला, कोही बिचमा पुग्नु होला, समुद्रको पिठमा पुग्न सक्नु भएको छैन भने आगामी दिनमा अभ्यास गरेर चाहिँ समुद्रको पिठसम्म पुगेर मोती टिप्ने प्रयास गर्नुहोस्। एउटा हाम्रो गुरुले भन्नुहुन्थ्यो, "Run by heart to get a success" भनेर भन्नुहुन्थ्यो मेरो गुरुले। तपाईँको राम्रो मिहिनेत गर्यो भने, कडा मिहिनेत गर्यो भने सफलताहरू प्राप्त गर्न सकिन्छ। त्यसो भए यो अभियानमा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू लाग्नुहोस् भन्ने शुभकामना, स्वागत मन्तव्य।
व्यक्त गर्दै फेरि पनि मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, व्यवसायी सहयोगी हातहरू सबैमा काठमाडौँ होटल व्यवसायी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सलाम व्यक्त गर्दछु, हार्दिक स्वागत व्यक्त गर्दछु, हार्दिक सलाम व्यक्त गर्दछु। स्वागतम स्वागतम भन्दै आफ्ना स्वागतका भनाइहरू यहाँहरूको बिचमा अन्त्य गर्दै म बिदा माग्दछु। काठमाडौँ होटल व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले यहाँलाई स्वागत गर्दै म बिदा माग्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद संस्थाका वरिष्ठ उपाध्यक्ष।
अलिकति उछिने होला कार्यक्रमलाई। मैले हाम्रो क्यान्सर पीडित जो हुनुहुन्छ मानबहादुर लिम्बूजीको स्वास्थ्य लाभको कामना गर्दै हाम्रो संस्थाले धेरैभन्दा धेरै सहयोग गर्नुपर्थ्यो। अब यो अवस्थामा थोरै मात्रै भए पनि सहयोग पुगोस् भनेर भर्खरै थाहा पायौँ र भर्खरै घोषणा गर्नुपर्दा थोरै सहयोग गरेका छौँ। सकेपछि जति सक्दो सहयोग गर्ने नै छौँ। किन भन्दा समाज उत्थान महिला मञ्चलाई एक ठाउँमा पुर्याउने होटल व्यवसायीहरूको ठुलो हात छ। प्रत्येक वर्ष तिहारमा हातेमालो गरेर सबै होटल व्यवसायीहरूले यो संस्थालाई बचाउनको लागि योगदान गर्नुभएको छ। त्यस कारण हामीले पनि होटल व्यवसायीलाई आइपरेको पिर मर्कामा दामासाई हिस्सेदार हुनुपर्छ। म उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै म सक्दो सहयोग फेरि जुटाउनेछ भन्ने उहाँलाई आश्वासन दिँदै बिदा दिन्छु। धन्यवाद।
धन्यवाद निर्मला श्रेष्ठज्यूलाई। र हाम्रो कार्यक्रमको महत्त्वपूर्ण क्षण आएको छ।
काठमाडौँ होटल व्यवसायी सङ्घद्वारा आयोजित एसईई माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूको लागि सम्मान कार्यक्रम प्रहरी निरीक्षक द्वय सन्तोष कुमार दाहालको स्वागत तथा मोहन विक्रम केसीको विदाई र क्यान्सर पीडित मानबहादुर लिम्बूको लागि सहयोग हस्तान्तरण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, समग्र होटल व्यवसायी सङ्घका विभिन्न तहका पदाधिकारी लगायत सम्पूर्ण होटल व्यवसायी मित्रहरू, सबै सम्मानित हुने विद्यार्थी भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीका सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार बन्धुहरू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, पक्कै पनि असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ र अघिल्लो वर्ष पनि म यो कार्यक्रममा उपस्थित थिएँ र मलाई समय बितेको पत्तै भएनछ। सायद अहिले पनि आजको भोलि नै कार्यक्रम राखे जस्तो मैले त्यही कार्यक्रममा उपस्थित भएको छु। त्यसैले यो खुसीको क्षणमा खुसी बाँड्न पाउनु मेरो लागि पनि अहोभाग्यको विषय हो। त्यसैले सबै विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरूलाई म यस घडीमा हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। सामान्यतया शिक्षा एउटा नागरिकको अपरिहार्य चिज हो। हामीले साक्षर हुनुलाई मात्रै शिक्षा ठानेका हुन सक्छौँ, तर शिक्षा साक्षर हुनु मात्रै होइन, हामी सबै शिक्षित व्यक्ति नै हो। हामी सङ्केतमा मात्रै कुरा गर्न नसक्ने हो, तर हामीमा शिक्षाको कमी छैन। र कतिपय अहिलेको सन्दर्भ हेर्ने हो भने हाम्रो परिदृश्यमा अपेक्षित परिणामहरू, अपेक्षित व्यवहारहरू विकास हुन नसकेको हुनाले विभिन्न टिका टिप्पणीहरू हुने गरेको देख्छौँ।
यहीँनिर हामीले असाध्यै दुःखको कुरा, 35 वर्षको उमेरमा मानबहादुर लिम्बू भाइ बिरामी हुनुभएको छ। सम्भवतः त्यो मेरो लागि पनि पीडादायक हुन्छ। गत वर्ष म यहाँ भाषण गर्दै गर्दा मेरो जीवन सङ्गिनी मसँगै थिए, तर आज त्यही क्यान्सरको कारण उनी छैन। यो असाध्यै मर्मस्पर्शी कुरा तपाईँहरू अगाडि मैले व्यक्त गर्न चाहन्छु। विगत 5 वर्षदेखि उनी बिरामी थिए, त्यसले गर्दा मैले गुमाइसकेको छु। यो हामी अहिले होटल व्यवसायीको मञ्चमा नै म बोलिरहेको छु। सम्पूर्ण होटल व्यवसायी साथीहरूलाई हामी अब खाद्य सुरक्षामा सचेत रहनुपर्छ। तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले नमिठो खुवाइदिनु होला, तर क्यान्सरका कारक चाहिँ नखुवाइदिनु होला। यो चाहिँ मेरो आग्रह छ। सम्भवतः मैले 5 वर्षसम्म क्यान्सर पीडितलाई सेवा गर्दा मैले के नै अध्ययन गरिनँ होला र सब क्यान्सरको उपचार गर्ने डाक्टर बराबर म व्याख्या गर्न सक्छु। क्यान्सरको उपचार गर्ने डाक्टर सरको औषधि मैले जान्दछु। क्यान्सर उपचार गर्ने डाक्टरले भन्दा बढी आयुर्वेद मैले जान्दछु। अहिले मलाई कुनै पनि वस्तु मैले देखेँ भने त्यसले कुन चिजमा केलाई फाइदा गर्छ मलाई थाहा छ र त्यति अध्ययन गरेँ। त्यसैले यसको मूल कारण भनेको वास्तवमा खानपान नै हो। मूलत खानपानमा हुने विसङ्गतिले क्यान्सर रोग निस्किन्छ। निस्किसकेपछि नियन्त्रण गर्न धेरै गाह्रो छ, किनभने शरीरको संरचना परिवर्तन भइसकेपछि त्यसलाई पुनः पुरानो अवस्थामा ल्याउनु असाध्यै गाह्रो कुरा हो। तर प्रारम्भिक चरणमा पहिचान भएका क्यान्सर रोगीहरू धेरै सन्चो हुनुभएको छ। त्यसैले हामी सन्चो नहुने रोग हो भनेर ठान्नु हुँदैन। मैले यस अवसरमा मानबहादुर भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अवस्था के छ, पक्कै पनि सन्चो होस्, सन्चो हुन्छ। हामीले त्यो दृढतापूर्वक आफ्नो मानसिकता पनि बलियो बनाएर बस्नुपर्ने हुन्छ। त्यसैले हामी यस होटल व्यवसायी सङ्घलाई मैले हार्दिक धन्यवाद दिनैपर्छ। यस्तो परिस्थितिमा सबैले त्यो मर्मलाई बुझेर सहयोग आदान प्रदान गर्ने, सहयोग प्रदान गर्ने र सेवा गर्ने एउटा अवसर जुटाएको रहेछ। यसको लागि असाध्यै महत्त्वपूर्ण कुरा छ। 5,000, 10,000, 20,000 केही पनि कुरा होइन। यदि हामी एकजनाले थोरै हाम्रो व्यवसायको केही अंश दिनमा 1%, दिनमा 0.5% वा 0.1% नै किन नछुट्याउँ, हामीले दिनभरि 1,000 नाफा भएको छ भने 1 रुपियाँको दरले छुट्यायौँ भने हाम्रो व्यवसायभित्रका मित्रहरूलाई पुग्ने सहयोग उपलब्ध हुन सक्छ। र यो असाध्यै धेरै खर्च हुने रोग पनि होइन। यदि हामीले समयमा ठिक किसिमबाट ट्रिटमेन्ट गऱ्यौँ भने असाध्यै धेरै खर्च लाग्ने रोग पनि होइन। र फेरि तपाईँहरूले धेरै महसुस गर्नुभएको छ, वास्तवमा सन्चो हुन्छ भन्ने दृढता पनि राख्नुपर्छ। त्यसैले हामी सबैले हातैमालो गरेर समस्याका कारकहरूलाई खोज्न जरुरी छ। अघि नै यहाँ सामुदायिक विकास संस्थाका अध्यक्षज्यूले भन्नुभएको छ, अन्य एकजना भनौँ न व्यवसायी, अस्पताल व्यवसायीले पनि भन्नुभयो, हामी प्लास्टिक, हामी लाजमर्दोमा छौँ। साँच्चै भन्ने हो भने हामी हाम्रो व्यवहारले नै यो लाजमर्दो भएको हो। यो हामीले आत्मसाक्षी राखेर बोल्नुपर्छ। मैले पैदा गरेको प्लास्टिक सडकमा नफालिकन पकेटमा राखेर लगेर डस्टबिनमा राख्दा के बिग्रन्छ? मैले खाएको चक्लेटको खोस्टो पकेटमा राखेर लगेर कुनै निश्चित ठाउँमा फाल्दा के बिग्रन्छ? मैले खाएको केराको भुत्लो कहाँ फाल्ने हो त्यहाँ फाल्दा के बिग्रन्छ? र यो कसले कसलाई सिकाउन सक्दैन। र हामी फेरि त्यही प्लास्टिक बटुल्न हिँड्नु परेको छ। हामीले नै फाल्छौँ, त्यही हामीले बटुलेर चाहिँ डस्टबिनमा राख्छौँ, त्यही थैलोमा राख्छौँ। यो असाध्यै दुर्भाग्यपूर्ण कुरा छ। यसबाट हामी सिक्नुपर्ने अवस्था छ। त्यसैले आज हाम्रा भाइ बहिनीहरू जति पनि यहाँ सुशोभित हुनुभएको छ, यस्ता खालका अब यहाँहरूको लागि पनि पाठ हो। केही भाइ बहिनीहरू डक्टर बन्नुहोला, केही भाइ बहिनीहरू इन्जिनियर बन्नुहोला, केही भाइ बहिनीहरू पत्रकार बन्नुहोला, केही भाइ बहिनीहरू नेता बन्नुहोला, केही भाइ बहिनी शिक्षक बन्नुहोला, कर्मचारी बन्नुहोला। यस्तै यस्तै धेरै व्यवसायी बन्न सक्छौँ भोलि। हामी धेरै व्यवसायी भइसकेपछि यदि हाम्रो आचरणमा फरक छैन भने, यदि हाम्रो व्यवहारमा परिवर्तन छैन भने, यदि हामी निष्ठामा हामी समर्पित छैनौँ भने, गर्नुपर्ने र नपर्ने कामको बारेमा विभाजन गरेर गर्नुपर्ने गर्ने, गर्नु नपर्ने नगर्ने कामको लागि हामी सचेत छैनौँ भने अब हाम्रो प्रमाणपत्रले काम गर्दैन। यहाँ असाध्यै राम्रो मेधावी बहिनी 3.9 GPA ल्याउनु भएको रहेछ। यो असाध्यै राम्रो हो। सम्भवतः कुनै पनि दिन पछाडि फर्किन नपरोस्, बहिनीलाई शुभकामना छ। त्यस्तै अन्य भाइ बहिनीहरू जसले सबैभन्दा कम भनेको 2.9 जस्तो लाग्यो, 2.7 वा 9 यस्तै नम्बर छ। तपाईँहरू सबै राम्रो हुनुहुन्छ, सबै असाध्यै राम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। अब एउटा समस्या मैले देखेको छु, तपाईँहरू सबैलाई यो साइन्सको भूत चढ्या हुनसक्छ क्या। मेरो 3.9 आयो, मेरो 3.75 आयो, मेरो पनि ए प्लस नै हो, उसको पनि ए प्लस नै हो, किन नपढ्ने? मेरो 3.65 ए प्लस नै हो, ए प्लस भन्दा त ए प्लस नै हो नि। 3.65 र 3.9 धेरै अन्तर हो, तपाईँहरूले यो बुझिदिनु होला। 80% मार्क्स आयो भने 3.6 आउँछ, हामीले भन्दा 90 भन्छौँ क्या, त्यो होइन। त्यसले जिपिए सिस्टम, समग्रमा आउने जिपिए र सब्जेक्ट वाइज आउने ग्रेड धेरै फरक चिज हुन्, एउटै नबुझिदिन म अनुरोध गर्छु। त्यसकारण हामीले त्यहाँका विषय अनुसार हेर्नुहोस्, तपाईँको कुन विषयमा कस्तो क्षमता छ विषयले निदान गर्छ। तपाईँ त पढ्नुभएको छ, सजिलो लाग्छ नि पढेको मान्छेलाई, नम्बर आउनु र नआउनुसँग सम्बन्ध रहँदैन। कहिलेकाहीँ धेरै जानेको विषयमा पनि नम्बर कम आउँछ साना तिना त्रुटिले, कहिलेकाहीँ नजानेको विषयमा पनि धेरै नम्बर आउँछ, तर तपाईँलाई मात्रै थाहा हुन्छ म यो विषयमा चाहिँ सफल छु, मलाई तपाईँलाई मात्रै थाहा हुन्छ यो विषय मेरो लागि, बाबुआमालाई थाहा हुँदैन। बाबुआमाले त त्यही कागज हेर्ने हो, कागजमा चाहिँ अङ्क के असाध्यै राम्रो 3.95 आएकोलाई साइन्स नपढाएर हुन्छ, बाबुआमाले त त्यो भन्नुहुन्छ। तर तपाईँलाई साइन्स आउनु पनि गाह्रो लाग्छ, म्याथमेटिक्स पनि गाह्रो लाग्छ भने तपाईँले साइन्स पढेर डक्टर र इन्जिनियर पढ्ने भूत छोडिदिनुहोस्। तपाईँको लागि सबभन्दा राम्रो व्यवसाय के हो? यही होटल व्यवसाय हो। तपाईँको लागि सबभन्दा राम्रो क्षेत्र यही हो। मैले देखेको त संसारमा हेर्नुभयो भने सबैभन्दा बढी प्रतिष्ठित भनेको पर्यटन व्यवसाय हो। पर्यटन व्यवसायभित्र होटल व्यवसाय पर्छ। तपाईँ राम्रो म्यानेजर बनेर, राम्रो चाहिँ अब के अरे व्यवस्थापक बनेर होटल चलाउनुहोस्, तपाईँको जिन्दगी कस्तो छ? त्यसैले हामीले यही नै बन्छु भन्ने कुरा छोडिदिनुहोस् र आफ्नो ल्याकत कहाँनिर छ त्यो मूल्याङ्कन गर्नुहोस् र म अब यो विषय पढ्छु भनेर लाग्नुहोस्। तपाईँ असफल हुनुहुन्छ, कुनै कारणले तपाईँको जिपिए कम आएको हुनसक्छ, त्यसैले त्यो कारणले म अब साइन्स पढ्दिनँ पनि नभन्नुहोस्। तपाईँ एकदम त्यो राम्रो थ्रस्ट छ, राम्रो योग्यता थियो, आज कुनै कारणले अङ्क कम देखियो भने तपाईँ भोलि सफल हुनुहुन्छ, अङ्क धेरै आइरहनु पनि पर्दैन। त्यसैले हामीले हाम्रो ल्याकत कहाँनिर छ विचार गरौँ र विद्यार्थी भाइ बहिनी स्वयंले अब म यो पढ्छु, यहाँ जान्छु भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। यदि त्यो ख्याल गर्न सकिएन भने हामी असफल हुन्छौँ। सर्टिफिकेटले सबै कुरा मापन गर्न सक्दैन। 3 घन्टाको परीक्षा हो, 3 घन्टाको परीक्षामा त्यसभित्र भएका गतिविधिहरूले पनि अङ्क ल्याउन वा अङ्क घट्न मद्दत गरेको हुन्छ। मैले काठमाडौँको परीक्षा सबै परीक्षा केन्द्रहरू हेर्दै जाँदा हामीले प्राप्त गरेको अङ्क सबै वैध छ भन्न सक्ने अवस्थामा म आफै पनि छैन। कतिपय परीक्षा केन्द्रमा असाध्यै मर्यादित परीक्षा छ भने कतिपय परीक्षा केन्द्रमा परीक्षा अझै पनि सोचे जस्तो मर्यादित बनाउन सकिएको छैन। कतिपय विद्यालयहरू गलत मनसायबाट परीक्षा केन्द्रमा पुगेको पनि मैले भेटेको छु, विद्यार्थीलाई गलत कुरा सिकाएको पनि मैले भेटेको छु। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। त्यसको एउटा प्रमाण भनेको अहिले परीक्षा प्रशासनमा प्लानिङमा मैले सानो चिज के हुन्छ भनेर विचार गरेँ, त्यो भनेको जेड आकारको सिटिङ थियो जस्ट, अरू केही पनि चेन्ज गरिएको थिएन। एउटा विद्यालयका विद्यार्थी जेड आकारमा बस्नुपर्ने, यो कुनामा बसेको पल्लो दोस्रो बेन्चमा त्यो कुनामा बस्नुपर्ने, यो कुनामा बस्नु पर्थ्यो। त्यही चेन्ज गर्दा यहाँका धेरै बोर्डिङ सञ्चालक साथीहरू मसँग धेरै बेर करकर गर्नुभयो, धेरै दिन करकर गर्नुभयो, धेरै कुरा भन्नु पर्यो। एउटा बसाइ व्यवस्थापन मिलाउँदा त उहाँहरू रिसाउनुहुन्छ भने यहाँनिर यसको वैधतामा पनि प्रश्न छ। त्यसकारण मैले भनेको छु भाइ बहिनीहरू, तपाईँलाई थाहा छ तपाईँले कसरी अङ्क ल्याएको तपाईँलाई थाहा छ, त्यही अनुसार निर्णय गर्नुहोस् र अगाडि बढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। पेसा व्यवसाय धेरै छ, हामी एउटा मात्रै होइन। अघि नै सरले भन्नुभयो, यहाँ धेरै वक्ताहरूले भन्नुभएको छ, एउटा मात्रै व्यवसाय व्यवसाय होइन। हामी त यसलाई सूचीकृत गऱ्यो भने 100-150 व्यवसाय हामीले अहिले यही पेरिफेरीमा चलाइरहेका छौँ। हामी यहीँभित्र अहिले सबै खोज्यो भने 15-20 थरी पेसाकर्मी त यो ठाउँमा अहिले हामी उभिरहेका छौँ। हामी सबैको उस्तै हैसियत छ, उही किसिमबाट हिँडेका छौँ। कसैले अलि सुकिलो कपडा लगाएको होला, भाषण गर्दै धेरै हिँड्छ होला, कसैले पेसामा दत्तचित्त भएर साँगुरो ठाउँमा पेसा गरेको होला, तर हैसियत एउटै हो, नागरिक हैसियत एउटै हो। त्यसकारण हामी सबैले त्यही कुरा मनन गर्नुपर्छ। आजको दिनमा हामी हाम्रो ल्याकतलाई बुझेर अगाडि जान जरुरी छ। यो मैले धेरै पटक दोहोऱ्याएँ।